के हो भाइ, किन बाटो छेक्यो मेरो?
भाइ रे, आफूले मन पराएको मान्छेले भाइ भनेको चाहिँ अलि सुहाएन कि?
किन सुहाएन? हाइट हेर, ज्यान हेर, भाइ नभए के भन्ने त तिमीलाई?
म त हाइटमा बसिसकेपछि त अग्लो देखिहाल्छ नि, त्यही पनि माया गर्ने हाइटले होइन कि मनले हो।
ए है छाड।
मैले तिम्रो लागि कति पछि लाउने
ओइ किन समाएको होला?
भन त, मैले तिम्रो लागि कति पछि लाउने, कति पछि लाउने, म पछि लाग्दा लाग्दै वाक्क भइसकेँ। अब त मेरो बनिदेऊ न।
किन मेरो पछि लाग्यो त अनि? कस्तो खालको मान्छे होला यार, नाप्यो भने दुई बित्ताको छैन।
राम्रै छ, राम्रै छौ, हाइट मिल्छ।
हाइट मिल्छ? खोइ मिले हाइट?
होइन तँ त बिहे गरेपछि बिस्तारै बढ्छ के सबै।
मिलेछ हाइट? अलि अलि पर बसेर कुरा गर।
आफूले मन परेको मान्छेसँग किन टाढा टाढा बसेर कुरा गर्नु?
होइन, मन चाहिँ कसरी पर्यो भने क्या, न हाम्रो लेभल मिल्छ, न हाम्रो हाइट मिल्छ, न ज्यान मिल्छ, न उमेर मिल्छ।
अनि कसरी लेभल मिल्ने? आउन एकचोटि अङ्कल।
ओइ My छोड, ओइ छोड भने म मार्छु, म तेरो ओइ हट।
यति राम्रो मान्छेलाई पक्रिसकेपछि म समाउँछु होला, छोड्छु होला त?
ओइ यो फटाला छोड भनेको, तैँले किन यस्तो गरिरहेछस्?
अब मेरो काखमा परिसकेपछि छोड्ने त चान्स नै छैन।
छोड भने
नो नो नो, मेरो बन्नी किन भन्ने, मेरो बन्नी किन भन्ने, मेरो बन्नी किन भन्ने?
बच्चा बच्चा छोड भनेको, छोड छोड, म तेरो भन्छु कि एकछिन छोड्न त अनि हात दुख्यो क्या, म तेरो भन्छु नि, भन्छु क्या, छोड न एकछिन, एकचोटि छोड ल, हाल्ने क्या, एकछिन हात छोड न त ल, म तिमीले भने मान्छु कि, तिमीलाई माया गर्छु म, ल दुख्यो क्या, मान्छु मान्छु, ल छोड न, दुख्यो, कस्तो हात दुख्यो।
कसम मैले गोजीमा सिन्दुर लिएर आएको छु, सिन्दुर यहीँ हालिदिन्छु। साँच्चै मान्छेस्?
सिन्दुर कहाँ राखेको छौ? सिन्दुर कहाँ राखेको छौ?
मन्दिरमा जाम।
जाने कसलाई यहाँ पाता कस्तो दुख्यो क्या। मन्दिरमा जाने, छोड, तेरो टाउको फुटाउँछु, उता जा, उता जा, टाउको फुटाउ, भाग, हान्छु है म, हान्छु
त्यो ढुङ्गा फाल, त्यो ढुङ्गा फाल, त्यो ढुङ्गा, त्यो ढुङ्गा फाल।
म हान्छु, भाग भने तेरो खप्पर फुटाउँछु, फुटाउ।
मैले त तेरोबाट छोड्दै छोड्दिनँ आज त म जसरी लिएर जान्छु। ए ढुङ्गा
छोड भनेको, छोड
हानेर मलाई भगाउन खोजेको, म त्यति छिटो मान्छु जस्तो लाग्छ। अब यति, अब आफूलाई मन परेको मान्छे आफ्नो हातमा आइसकेपछि छोड्ने होइन, सम्बन्ध जोडेर मात्र जाने।
छोड भने,
म मेरो बन्ने किन भन्ने?
भन्ने नगर्ने नगर्ने
अब ढुङ्गा प्रहार गर्ने, ब्ल्याकमेल गर्ने। ल त्यसो भए मसँगै
जाने। आउँदैछु कि, आउँदैछु, आउँछु आउँछु। मेरो नठानु त, आउँछु कि
छोडेपछि त फेरि ढुङ्गा प्रहार गर्नलाई चुपचाप चुपचाप लाग्ने होइन भने म यहीँबाट जे पनि गर्न सक्छु, जे पनि गर्न सक्छु, चुपचाप लागेर।
बच्चा। जान्छु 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 जान्छु, गर्दिनँ
हल्ला गर्ने होइन, हल्ला गर्ने होइन,
गर्दिनँ गर्दिनँ बच्चा, जान्छु क्या, ल मन्दिर जान्छु, ल बिहे गर्न जान्छु। आयो हात छोड्न
चुपचाप चुपचाप लागेर हिँड है, होइन भने चुपचाप लागेर हिँड।
हिँड्छु क्या, हात छोड्न त हिँड्छु, जान्छु क्या, जान्छु, हात छोड।
एकछिन बस, गाह्रो भयो ल बस।
ल ल तिमी बस्छु, म नि बस्छु नि। बसिरहेको छु, अझै आनन्दले बसिरहेको छ।
ए ए जिरी, तैँले मेरो छोरीले के गरिस् भन्?
किन आउँदा बित्तिकै हात हालेको हो?
के रे?
किन आउँदा बित्तिकै हात हालेको?
तपाईँ चुप लाग्नुहोस्, तपाईँ कुरा सुन्नुहोस् पहिला, यहाँ सुन्नुहोस् पहिला, मेरो कुरा सुन्नुहोस्।
किन लाउने मेरो छोरालाई हात किन हालेको आउँदा बित्तिकै?
अनि आउने बित्तिकै नहालेर कुर्नु त।
त्यहाँ बस्नुहोस् तपाईँ महिला त्यहाँ बस्नुहोस्। मैले भन्छु तैँले मेरो ए ए जिरे, ए जिरे, तैँले मेरो छोरीलाई तैँले के गरिस् भन् त?
तपाईँ मेरो छोरालाई आउँदा बित्तिकै हात हाल्ने, म हेरेर बस्नु? कस्तो कुरा हो त्यहाँ?
माया गरे,
तँलाई माया गर्ने अधिकार छ? घाँटी निचारेर मारिदेऊ?
ए
त्यस्तो नगर्नु, छोड्नु। मेरो छोरालाई त के गरेको
माया गरिस् तैँले?
माया गरे,
रहेछ त?
बुबा
माया गर्नु पाप हो,
के रे?
आउँदा बित्तिकै
माया गर्नु पाप हो।
ए तँलाई जे गर्ने हुन्छ तैँले? तैँले आफ्नो ऐना हेरेछ त कस्तो छ थाहा छ तँलाई?
ऐना हेरेर माया गर्ने हो?
म कस्तो छु मलाई राम्रोसँग थाहा छ।
बुबा माया होइन,
के रे?
ऐना हेरेर माया गर्ने हो?
यसले मेरो बाटो छेक्यो।
तपाईँ चुप लाएर भन्नुहोस्, तपाईँ चुडाएर भन्नुहोस् त, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
किन चुप लाउने? मेरो छोरालाई तपाईँले हात हाल्ने, म चुप लाएर बस्ने?
किन हात हाल्ने?
तपाईँको छोराले के के गर्यो मलाई थाहा छ।
यसलाई हात मात्रै हाल्ने हो, यसलाई हात मात्रै हाल्ने हो।
ल ल,
हँ तैँले ए ए जिरे ए छोरी
तपाईँ आउने बित्तिकै मेरो छोरालाई हात हाल्ने, म हेरेर बस्ने?
साँच्ची हो, तिमीलाई के गर भन् त?
कस्तो कुरा गर्नुभएको? उठ छोरा,
ऊ मम्मी चाहिँ नै त्यस्तै रहेछ, के के गर्यो भनेर थाहा छैन आफ्नो छोराले।
हँ तैँले
मैले
के गरेर?
ए
मन पराउँछु, मैले मन
उसले
सुन सुन सुन,
पराएको मान्छे जसरी पनि पाउँछु।
फेरि बढी बोलिस्, फेरि बढी बोलिस्, तेरो म मुख सिदिन्छु नि, फेरि मुख सिदिन्छु नि म, फेरि बुझिराख्नु त।
यसले मेरो बाटोमा हिँडिरहँदाखेरि बाटो छेक्यो। बुबा
तँलाई मैले चार हात खुट्टा बाँडेर यहाँ कसरी लड्नुपर्छ फेरि राम्रोसँग बुझे।
यता हेर्नु सर, यता सुन्नुहोस्।
के हेर्नु, के हेर्नु?
अहिलेका जमानाका केटाकेटी को कहाँ बोल्छन्, को कहाँ के गर्छन् भनेर सबैले गोठालो लाएर बसेको हुन्छ? गोठालो लगाएको कोही हुँदैन।
तपाईँलाई गोठा सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा बुझ्नुहोस् क्या, बहिनी होला तपाईँ है, तपाईँको नि इज्जत होला, तपाईँको नि छोरी होलान्, बुझ्नुभयो? यसरी चाहिँ नि त्यो काटिए कुकुर जस्तो छोडा मिल्छ तपाईँ छोरालाई, लाज छैन तपाईँहरूलाई?
कसलाई कुकुर भने,
मुख चलाउनुहोस्, मुख चलाउनुहोस्,
कसलाई
त्यसो त हातै
मुख चलाउनुहोस्।
कुकुर भने?
नहाल्नु है, हातै नहाल्नु, हातै नहाल्नु, हातै नहाल्नु, हातै हाल्नु पाइँदैन अर्काको
ए तेरो टुप्पी कसो त बेसी
किन
छोरालाई।
बोल्नुहोस्।
पाइँदैन? यसले चाहिँ मलाई के के गर्यो?
ए हात तल गर, तल गर, तँलाई म ए बुढो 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 म बुढो, म बुढो,
हात छोड बुढो, हात छोड बुढो, हात छोड बुढो,
हात छोड, हात छोड,
तपाईँ छोरालाई
हात छोड शशि।
किन छोड्ने?
हात छोड्नुहोस्,
यसले मलाई जबरजस्ती गर्न खोज्यो।
ए ए अब ए ए
हात छोड्नुहोस् भनेको। आउँदा बित्तिकै हात हाल्ने हो?
यसलाई
ए तैँले यहाँ सुन, ए यहाँ सुन, यहाँ सुन, तैँले यहाँ सुन, तँ जस्तो मान्छेलाई यहाँ ठिक गर्न सकिएन भने यो समाजमा
मेरो छोरालाई त के हो यस्तो अचम्म गर्ने? आउँदा बित्तिकै हात हाल्ने हो? के गरेको?
के गरेको?
ठुलो चाहिँ नि वितृष्णा फैलिन्छ।
यसले मलाई के के गर्यो थाहा छ तपाईँलाई?
यहाँ सुन, तँलाई यति सजिलो, तँलाई ए तेरो बुढो बुढो,
ए बुढो हात छोड, मलाई नछो बुढो भनिरहेको छु।
यसले मलाई बाटो छेकेर अँगालो हालेर जबरजस्ती गर्नु खोज्यो।
तेरो बुढो म, तेरो बुढो म, मैले सरी अङ्कल, मैले गल्ती गरेँ, अब गल्ती गरेँ भन्छ भन्दैनस्, भन्छ भन्दैन फेरि।
छोरी दिने भए चाहिँ भन्छु, नत्र त्यस्तै हो।
तँलाई छोरी, तँलाई छोरी दिनु पर्ने, यसलाई छोरी दिनु पर्ने। ए डोरीले
त्यस नगर्नु त, छोड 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 छोड, के गर्नुभएको भने?
तँलाई छोरी, तँलाई छोरी दिनु पर्ने,
ए अरू केही उपाय लागेन, अब खुट्टा तानेर लडाउन थाल्नुभयो होइन, अरू केही उपाय लागेन।
तँलाई छोरी दिनु पर्ने। के अरे के गर्छ? यहाँ बस, यहाँ बस, मैले इज्जत दिएको छु तँलाई फेरि।
त
हेर्नु अङ्कल,
तँलाई
तपाईँ आउने बित्तिकै हातपात नगर्नु के?
हेर्नु अङ्कल,
तपाईँ बुढो मान्छे कस्तो बच्चालाई हातपात गर्नुहुन्छ भने?
किन हात? सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला कुरो सुन्नुहोस्। तपाईँलाई तपाईँ छोरी मान्छे, मेरो छोरीलाई तपाईँको छोराले जसरी हातपात गर्यो, मैले त्यसो भने तपाईँ चुलाएर बस्नुहुन्छ?
अहिलेको
हातपात गर्यो यसले मलाई पुरै।
केटाकेटी के प्रमाण छ?
त प्रमाण रे, सुन्नुहोस्,
हातपात गरेको प्रमाण छ?
छ
प्रमाण देखाऊ,
प्रमाण सुन्नुहोस्, सुन्नुहोस्, तपाईँलाई प्रमाण चाहिँदैन।
नगरेको प्रमाण छ तपाईँसँग?
के चाहिन्छ?
मेरी छोरीले तपाईँलाई चाहियो भनेदेखि मलाई चाहिने यसले ब्ल्याकमेल गर्यो भनेर मुद्दा हाल्यो भने मात्रै सक्यो।
त्यस
तपाईँ प्रमाण खोज्नुहुन्छ?
प्रमाण चाहियो नि, प्रमाण। त्यत्तिकै
छोडिदिनु तपाईँ प्रमाण।
के को प्रमाण?
भनेर हुन्छ? त्यसो भए
जङ्गलमा एक्लै हुँदा गरेको छ प्रमाण हुन्छ?
त मेरो गल्ती स्वीकार, मैले गल्ती गरेँ अङ्कल, म गल्ती गर्दिनँ भनेर स्वीकार गर्नुहोस्।
छोरी दिने भए स्वीकार छु।
गल्ती सल्तीको कुरो होइन।
तँलाई छोडिदिनु पर्यो। तँ जस्ता बाटामा हिँडेको त भुइँ मान्छे जस्तो छस्, तँलाई मेरो छोरिदिनु पर्यो। तर मेरो छोरीको हैसियत त पुग्न सक्छस्?
अब अहिलेको मन पराएका केटाकेटी
के छ हैसियत अङ्कल?
अझै बोल्दैछ यो, अझै हात हाल्ने
हात नहाल्नु न, हात नहाल्नु, हात नहाल्नु, हात
हातमा हाल्ने
भन्छ।
नहाल्नु,
के खुट्टा हाल्ने?
अझै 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 हात हाल्ने, अझै हातको कुरा गर्छस् त।
हात हाल्नु पर्ने।
हातमा हाल्ने रे यसले त लात हान्नुपर्छ।
पहिला आफूले चिनेछस् तेरो हैसियत के हो?
तपाईँको हैसियत चाहिँ के हो?
के अरे?
तपाईँको हैसियत चाहिँ के हो? म तपाईँ भनेर रेस्पेक्ट गर्दैछु,
हो, तैँले रेस्पेक्ट गर्न पर्ने मान्छे हो म।
मैले पनि राखेको छु।
म टोल समाजको मान्ने गुन्ने मान्छे हो, कुरा बुझिस्?
मान्ने गुन्ने मान्छे
तँ जस्तो भुइँ मान्छे हो म।
टोल समाजको मान्ने गुन्ने भने भयो भन्दैमा अर्काको छोरालाई घाँटी अठाउन पाइँदैन अहिले।
अनि यसले चाहिँ मलाई हातपात गर्नु पाउँछ एक्लै पाएर?
तपाईँको अर्का छोरा, मेरो छोरीलाई चाहिँ नि कलेजबाट फर्केर घर आउँदाखेरि बाटोमा बाटो ठेकेर भन्नु तपाईँ छोरा अधिकार छ? छ?
त्यो कसले देखे?
छेक्या मात्र न, अँगालो हाले जबरजस्ती गर्न खोजे मलाई, चोटपटकै
प्रमाण के छ?
त्यो गर्ने अधिकार छ?
चोटपटक लगाइदिएछ यसले मलाई हात खुट्टाभरि।
त्यो गर्ने अधिकार छ? तपाईँ एउटा महिला हो, तपाईँ एउटा महिलाले महिलाको समस्या बुझ्न सक्नुहुन्न?
त्यो त प्रमाण हुनु पर्यो नि समस्या
अनि तपाईँले के
प्रमाण हुन्छ
बुझ्नलाई,
होइन, तपाईँले
भने जङ्गलमा एक्लै
प्रमाण हुनु
सुन्नु,
जबरजस्ती गरे।
पर्यो, बिना प्रमाणमा बोल्न पाइँदैन।
ओ बहिनी, जङ्गलमा बाटो
सुन्नु न बुवा, जङ्गलमा एक्लै जबरजस्ती गरे क्या भिडियो खिचेर हिँडे हुन्छ मान्छेले? जङ्गलमा यसले एक्लै हातपात गरेको छ, के प्रमाण हुन्छ?
के गरे तिस बाबु?
सोध्नुहोस् तपाईँ छोरीलाई,
माया गरेको मान्छेलाई अँगालेको मात्र हो आमा, मैले त्यहाँभन्दा माथि केही पनि गरेको छैन।
होइन ए सुन्नुहोस्, तपाईँ छोरीलाई माया गर्न तपाईँलाई अर्काकी छोरी राम्रो देखेर माया गर्न पाइन्छ?
प्रमाण प्रमाण। त्यसमा त मेरो बुवालाई
त्यो त
उसले मन पराउनु पर्दैन?
होइन, बुवा सुन्नु न, तपाईँलाई पनि यो आन्टी मन पर्यो होइन, माया गर्नु यिनीसित,
यता सुन्नुहोस्, यता सुन्नुहोस्, पहिला दुईजना
माया गर्नु, फोन परे
माया गर्नुहोस्।
मिल्दाखेरि सबै कुरा हुने, अहिले नमिल्दाखेरि बाबालाई गएर भन्ने हो।
के अरे माया गर्छ हामीले?
यस्तो छ। मेरो बुवालाई तिम्रो मम्मी मन पर्यो, माया गर्नुहुन्छ अब मेरो बुवाले।
पहिलादेखिबाट सँगसँगै हिँड्थ्यो त यिनीहरू, कलेजबाट आउँदा जाँदा सँगसँगै आउने जाने गर्थे त।
म गर्दिनँ, मलाई यस्ता मन पर्ने माया गर्छु म? यो जस्तो बिग्रिया मान्छे हो म?
यसले मलाई हातपात गर्नु हुने।
त्यो यसलाई हान्ने हो नि त, यसलाई ठिक पार्ने लर थुनिदिने हो नि त यसलाई।
अनि आमा चाहिँ नि त्यस्तो रहेछ त, ठिक पार्न त पर्यो नि त।
होइन, संस्कार चाहियो क्या, संस्कार चाहियो। बा सुन्नुहोस् एकछिन, तपाईँ जङ्गलमा आएर बसेर जो एउटा महिला, नाबालिका बच्चा वृद्धालाई चाहिँ नि कसैलाई तरुनी पाए अठ्याउने, वृद्धा पाए लुट्ने, असहाय पायो भने लुट्ने, त्यो गर्छन् मान्छेको नैतिकताले।
सुन्नुहोस्,
त्यो मिल्छ?
त्यो मिल्दैन।
अनि
तर कलेज जाँदा आउँदा त सँगै जाने आउने गरेको थिए त यिनीहरू सधैँभरि।
को यो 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 तेरो कलेजको यो तेरो कलेज साथी हो यो?
यिनी त हाम्रै घर आएर त बोलाएर लान्थे नि त मेरो छोरालाई।
अनि तेरो यसको केही सम्बन्ध छ?
केही पनि छैन, बाटोमा
सँगसँगै
तिम्रो केही सम्बन्ध छ?
हिँड्दा देखेको हो, कहिले सँगसँगै
जाने आउने
मैले
आउँदैन,
गर्थे त पहिला त।
मन पराउँछु त त्यो।
होइन, तिमीले मन पराएको छैन, तिमीले योलाई कहीँ चिनेको थियौ पहिला?
कलेज एउटै हो,
कलेजमा चिने त हो,
बाटोमा हिँड्दा ओर्दा देखेको,
कलेज एउटै कलेज पढ्छ नि त।
सानैदेखि चिने त हो, स्कुलमा चिने।
अनि
अनि सुन, तिमीले एकरो मन पराएर हुन्छ? हुन्छ?
अब एकरो मन पराउनु पाप हो अङ्कल।
होइन, पाप होइन त, बाटोमा बसेर समात्न मिल्छ भनेको। तिमीले आएर यसलाई एउटा कुरा भन्छु म, तिमीलाई अझै म इज्जत दिन्छु है। तिमीले मन परायौ हो, तिमी उसँग केही दोहोरो बातचित भएछ? दोहोरो बातचित भएछ? यहाँ भेट्ने भनेर प्रस्ताव गरेर तिमी आएको हो?
पहिला स्कुल जाँदा जहिले बोलाएर हिँड्थे, अब अहिले कलेज जाँदा यसले अरूसँग खाजा खान गएर मलाई इग्नोर हान्छ।
होइन, अनि तँसँग हैसियत मिलेन, हैसियत मिल्न पऱ्यो नि त, क्याटेगोरी मिल्न पऱ्यो नि त, ऱ्याङ्किङ मिल्न पऱ्यो नि त। तिम्रो कुनै यससँग सम्बन्ध थियो?
केही छैन, त्यही एउटै कलेजमा पढ्ने मात्रै हो।
अनि यसले भनिरहेछ त, पहिला पहिला सानामा चाहिँ माया गर्थ्यो भन्दैछ त यसले,
माया गर्छु भनेको छैन, बच्चामा एउटै स्कुलमा पढ्दाखेरि चिनेको चाहिँ हो।
भाइको नाताले माया गरेको हो नि भनेपछि। अब सुन है, अब सुन, अब मलाई तिमीले सही सत्य बतायौ भनेदेखि म तिमीलाई तिम्रो भविष्यपछि म खेलबाड गर्दिनँ, तिमीलाई म बिगार्दिनँ। र तिम्रो यही आचरण यही नियत हो र यसरी नै बाटो चाहिँ चेलीबेटीलाई ढोक्छौ भनेदेखि तिमीलाई लगाएर म कसरी थन्काउनु पर्छ त्यो मलाई थाहा छ फेरि।
छिप्छौ भन्नु ढोक्छौ भन्नु।
हेर्नु अङ्कल, सानैमा भाँडाकुटी खेला पनि यसले म तिमीसँग बिहे गर्छु भन्थे,
यस्तो पातकीको कुरा नसुन्नु क्या बुवा।
बढ्ता नबोल्न, पहिला
अनि त्यसपछि त्यहाँबाट यसले मेरो मन चोरेकी हो।
यहाँ कुरा सुन, मुख नछाड। तँ 4-5 वर्षको एउटा बच्चाले बच्चामा साथी बनाएर मन पराउनु त्यो छुट्टै कुरा हो। अर्को कुरा सुन, यसरी तिमी जस्तो एउटा अहिले बुझ्ने भइसक्यौ, तिमीलाई अब चाहिँ कसैलाई माया खाँचो हुने भइसक्यौ भने तिमी जस्तो मान्छेले तिम्रो एक कुरो माया प्रेमले हुन्छ? हुन्छ? सुन्न, तेरो पनि घरमा दिदीबहिनी होला नि, हुन्छ? बोल न बोल। मैले बोल्ने अप्सन दिएको छु, आँखा नतरै म फेरि, म आँखा निकालेर गुच्चा खेलिन्छु म फेरि, मलाई त्यो
भयो क्या,
अब
पनि आउँछ फेरि।
छोडिदिनु अब यसलाई माफी माग्न लाउनु मेरो खुट्टा समाएर।
ल यहाँ सुन, अब तैँले जति गल्ती गर्ने गरिस्, अबदेखि म उपरान्त गल्ती गर्ने बहिनीको खुट्टा दिदीको खुट्टासँग ढोक ढोक।
सुन्नु त हजुर, पहिला पहिला सँगै बोलाएर
केही सुनिँदैन, अब कुरा
अब सुन्नुहोस्
लान्थिन्, यिनी
सकाउनु हे, जति सुने नि त्यस्तै हो।
तपाईँ फेरि तपाईँ एउटा महिला हो,
बोलाउन आउँथिन् के मेरो छोरालाई, यिनी आफै बोलाउन
यस्ता ए बोलाउनु सोलाउनु
सुन,
आउँथिन्।
थाहा छैन, यस्ता अपराधीलाई त अझै जेलमा लड्छुनु पर्ने हो।
एउटा महिला कर्मी हो तपाईँ।
त्यही त।
तपाईँ जस्तो मान्छेले कोही यस्तो अन्यायमा परेछन् भने तपाईँले न्याय दिनुपर्छ। तपाईँ आमा भइसकेको मान्छे, अब यसमा बिचमा भाँजो नहाल्नुहोस्। तपाईँका छोराले गल्ती गर्यो, खुट्टा ढोक लाउनुहोस्, अबदेखि उपरान्त यस्तो गर्दैन भन्नु सक्यो।
आमा, म चाहिँ कसैको खुट्टा ढोक्दिनँ है, कसैको पाउमा पर्दिनँ,
तँ ढोक चाहिँ ढोक्दैन फेरि, मैले समातेर त्यहाँ जाग्न पर्यो, राम्रो हुने मैले भनिदिएको छु नि।
पर्दैन अङ्कल।
किन पर्दैन?
यहाँ
तैँले गल्ती गरेर फेरि ठुलो कुरो गर्छस्, ठुलो कुरो गर्छस्, हातपात नगर, म सम्झाउँछु। सुन, मलाई आँखा नतर्ने फेरि, मलाई हेरिस् भने तँ एकै झड्का सकिन्छस् नि फेरि, बुझ्ने फेरि।
अब सुन छोरा, अहिले त अब धनी मनी भए धनी नै खोज्छन्।
ए फेरि यो बुढी झन् ल्याङल्याङ्गी रहेछ क्या, खुर्क माफी माग कुरा
ए बहिनी हेलो, यो धनी र गरिबको कुरा नगर्नुहोस् न।
हामीलाई मान्छे गरेनन् छोरा,
सका क्या।
तिमीले गल्ती गर्यौ, सुन, तिमी एउटा यहाँ सुन, तेरो गार्जेन, तेरो पनि गार्जेन म, मैले गल्ती गरेँ, अबदेखि सरी दिदी हजुर म गल्ती गर्दिनँ भन्दै सक्यो, तँलाई मिना बोल भयो।
छोड्दे।
गर्दिनँ
मैले घोटाउँछु त ढोक्छस्,
म कसैको खुट्टा ढोक्दिनँ, मलाई केही भन्नु छैन आमा।
तैँले गल्ती गरेर तेरो आए तँ आफूले गल्ती गरेर आफ्नो गल्ती माफ माग्छ भन्दैनस्,
अब माया गर्नु गल्ती हो अङ्कल, तपाईँले गल्ती
तेरो एक ढोक्छ किन हात मेरो छोरी खुट्टा ढोकेर माफी म अबदेखि गर्दिनँ भन्छ भन्दैनस् फेरि,
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, हात हाल्नु पाइँदैन।
भन्दिनँ।
किन सल्लाहले गर्छ गर्दैनस्?
मैले मन पराउँछु, मैले जसरी नि बिहे गर्छु।
तपाईँ कस्तो बल जबरजस्ती नगर्नु है
तैँले ए तपाईँ बहिनी तपाईँ चुप है,
यसले मलाई कति बल जबरजस्ती गर्यो,
तपाईँले हात नहाल्नुहोस्।
यसले मलाई कति हात हालेको थियो,
किन हात यसले मेरा सुन्नु सुन्नु तपाईँ
घरिघरि घेग्रो समाउनुहुन्छ
यसले मलाई हात हाल्न हुने, मेरो बुबाले यसलाई हात हाल्न नहुने।
नभन्नुहोस्, यहाँ आएर जङ्गलमा एक्लै बसेर अठ्याएर दुन्नी हाताले यसले जे पनि गर्न मिल्ने।
होइन?
तपाईँले देख्नुभयो,
हात हाल्न त मैले पनि सक्छु नि त, हात हाल्न मैले पनि
तैँले मलाई अठो होइन, अठो
तपाईँ लान
सक्छु नि त।
ल हाल्नु त
ए छोरी तैँले लातान, तैँले जे गर्नुहुन्छ भने व्रत बोल्छस्, व्रत बोल्यो,
बोकेर लिएर जान्छु लास।
सक्छस्?
कसलाई बोकेर जान्छ, कसलाई बोकेर जान्छ, कसलाई बोकेर जान्छ?
छोड्नु छोड्नु, हात नहाल्नुहोस्।
एक चान्स तँबाट गल्ती भयो, ल सरी भन्, सरी भन् दिदीलाई,
सरी म भन्छु,
तपाईँले भनेर हुन्छ, उसले गल्ती गरे उही भन्छ।
तिमीले भनेर हुँदैन, उसले भन्छ, ल भन् भन्,
उसले भन्दैन त के गरौँ,
तिमी किन बिचमा बाठी भयो कि भाइ?
यसले भन्दैन।
ल सरी भन्, सरी भन्।
सरी।
हिँड छोरी, यस्तासँग गुलाई चलाए गन्दा विजेत हुन्छ आफ्नो उल्टै।
ए आमा, यसलाई म जसरी नि भगाएर लिएर आउँछु कि।
छोड्दे छोरा छोड्दे, यस्तोहरूलाई हात हाल्नुहुन्न के है।